हरेक पटक नयाँ नयाँ प्रस्तावहरू आइरहने, अब आज ल बसेर यो प्रस्तावमा हामी अगाडि बढौँ है त भनेर भन्यो, फेरि भोलिपल्ट नयाँ प्रस्ताव आउने।
नेतृत्वको एउटा विशेष क्षमता भनेको सही समयमा सही निर्णय गर्ने हो। भविष्यमा हुने मौका र रिस्क दुइटैको आकलन गर्न सक्ने क्षमता राजनीतिक नेतृत्वमा अलिक बढी हुनुपर्छ।
उहाँले भन्नुहुन्छ त्याग त मैले गरेँ, उहाँहरूले के गर्नुभयो र?
छ भनेर नै अगाडि छ। त्यतातिर नजाऊ। म अहिले उहाँलाई गाली यहाँले
त्यागी को त? आज त सबभन्दा ठुलो प्रश्न, को चाहिँ सबभन्दा ठुलो त्यागी, रविजी, बालेनजी कि कुलमानजी?
पोलिटिक्समा टाइमिङ is everything होइन, राइट टाइममा सही निर्णय गर्नुपर्छ होइन।
उहाँले
कहिलेकाहीँ ढिलो गर्दाखेरि धेरै अवसरहरू पनि गुमाइन्छ होइन, मौकाहरू पनि चुकिन्छ। त्यसैले यसलाई अहिले म त्यतिमै भन्छु, बुझ्नेले बुझिहाल्छ। हस्।
एकताको अभियान चल्यो, सबैजना सँगै आउनुभयो, तर एकाएक के भयो त्यस्तो? कुलमानजी यति बेला पछाडि हटिराख्दाखेरि यसले तपाईँहरूको यो एकता अभियानलाई पनि प्रश्न उठाएको छ र तमाम प्रश्नहरू कुलमानजीले आफै पनि तपाईँमाथि तेर्साएर जानुभएको छ। के भन्नुहुन्छ यसबारे?
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नेपालको नयाँ राजनैतिक परिवेशमा उदाउन खोजेका, उदाएका र सङ्घर्ष गरिरहेका सबै नयाँ शक्तिहरूलाई एक ठाउँमा लिएर आएर जोड्ने काम गर्नुपर्छ र त्यसको लागि हामी प्रयत्न गरौँ, हामीले अभिभावकत्व ग्रहण गर्नुपर्छ भनेर त्यसको इनिसिएसन पक्कै लिएको हो। त्यसमा हामीले सक्दो जति सक्दो लचकता हामीले देखायौँ। त्यसमा के चाहिन्छ, उहाँहरूले के खोज्नु भएको हो, ती सबै कुराहरूलाई पनि सकेसम्म हामीले चाहिँ सहजीकरण गर्ने प्रयत्न गऱ्यौँ। तर यद्यपि अब राजनीतिमा धेरै कुराहरू हुन्छन्, त्यसमा यदि राष्ट्र बनाउने मात्रै एकल उद्देश्य हो भनेदेखि सबै एक ठाउँमा आएर बनाउँदा राम्रै हुन्छ। तर राष्ट्र निर्माण सँगसँगै पदीय हिसाबका जिम्मेवारीमा पनि धेरै बार्गेनिङ चल्यो भने फेरि त्यो कुराहरूले सहजीकरण गर्न सक्दैन रहेछ। स्वाभाविक हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा मूल पार्टीको जस्तो भूमिकामा छ र अन्य पार्टीहरूलाई समायोजन गर्दै लैजान पर्ने भूमिकामा छ। यो पार्टीका आफ्ना विधि विधान, यो पार्टीको मूल्य मान्यता र मूल घर भनौँ न, यसका नियमहरू चाहिँ वास्तवमा पटक पटक फेरिरहन मिल्दैन। यसलाई हामीले यही घर भएकै कारणले गर्दा सबैलाई समायोजन गर्न सकिएको हो, यसमाथि हामीले आक्रमण गर्न दिनु हुँदैन भन्ने कुरा नै हो।
भनेको कुलमानजीको तर्फबाट यो आक्रमण भएको थियो त्यस्तो?
अब पछिल्लो होइन, त्यसलाई आक्रमण पनि नभनौँ, तर अब पछिल्लो समय अरू साथीहरू जस्तो अब कुलमान घिसिङ लगायत उहाँहरूको उज्यालो पार्टीको साथीहरूले चाहिँ हामीसँग भएको सम्झौतामा उहाँहरूको पटक पटक हरेक पटक नयाँ नयाँ प्रस्तावहरू आइरहने, अब आज ल बसेर यो प्रस्तावमा हामी अगाडि बढौँ है त भनेर भन्यो, फेरि भोलिपल्ट नयाँ प्रस्ताव आउने, यसो भएपछि हाम्रो सहमतिको प्रक्रियालाई चाहिँ एकदम धेरै लामो हुने भयो। अहिले अब हामी कस्तो जटिल राजनीतिक परिवेशमा छौँ कि हामीले छिटो टुङ्ग्याउनु पर्नेछ, उम्मेदवारहरूको कुरा टुङ्ग्याउनु पर्नेछ, घोषणापत्रहरू टुङ्ग्याउनु पर्नेछ, तमाम काम बाँकी छ। अनि आज पनि त्यही प्रस्तावमा छलफल गर्ने, अनि फेरि यसो त भएन भनेर त्यही प्रस्तावमा छलफल गर्ने, त्यो प्रक्रिया चाहिँ दिनै दिन चल्न थालिसकेपछि अब यो टुङ्गोमा पुग्ने किसिमको भएन कि एनर्जी धेरै नै ड्रेन भयो कि भन्ने किसिमको महसुस भएर हुनसक्छ।
जस्तो तपाईँ त अब कानुनको ज्ञाता पनि होइन, कानुनको विद्यार्थी पनि, यो इन्डोर्समेन्ट भएन भन्ने कुरा कागजी मात्र सम्झौता चाहिँ भयो, तर त्यो कागजी सम्झौता भइकन पनि तपाईँले यहाँनिर चाहिँ अझ पार्टीको आधिकारिक निर्णय दस्तावेजहरूमा दस्तावेजीकरण गर्नु भएन भन्ने कुरा छ। उहाँलाई उपसभापति बनाउने तपाईँको मनसाय नै थिएन भन्ने आरोप छ नि।
अब यस्तो हेर्नुहोस्, अब बालेनजीहरूसँगको सहमतिमा त्यो उहाँहरूले टुङ्ग्याउनु भयो, नाम पठाउनु भयो, तुरुन्तको तुरुन्तै उहाँहरूले गर्नुभयो, त्यो प्रक्रिया अगाडि बढ्यो। तर उहाँहरूले पठाउने नाममा अब उज्यालो नेपाल पार्टीको नाममा चाहिँ अब आज सहमति भयो, आज नाम पठाइदिएदेखि त भोलि सहमतिको प्रक्रिया, समायोजनको प्रक्रिया अगाडि बढ्थ्यो नि। नाम नपठाउने फेरि नयाँ प्रस्ताव लिएर आउने भएपछि फेरि बस्नु पर्यो भनेपछि यो चाहिँ हाम्रो तर्फबाट होइन, उहाँहरूले नै प्रस्ताव पटक पटक हरेक दिन फेरिरहने, उहाँहरूले प्रस्ताव पठाउन खोजेको नामहरू चाहिँ हाम्रो पार्टी कार्यालयसम्म नआइपुगेको कारणले गर्दाखेरि यो कागजी सम्झौता सम्झौतामै सीमित रहन पुग्यो।
तर उहाँले त स्पष्ट रूपमा भन्नुभयो नि, 12 दिनसम्म तपाईँहरूले होल्ड गर्नुभयो, हाइज्याक गर्नुभयो, उहाँलाई बन्धक बनाउनु भयो, सिधा भाषामा अपहरण, उहाँको पार्टीलाई र उहाँलाई अपहरण गर्नुभएको छ तपाईँहरूले।
त्यो अब म फेरि भन्छु है, मैले बुझाउन सकिनँ कि जस्तो लाग्छ। बालेनजीसँग र कुलमान घिसिङसँग दुवै हाम्रो चाहिँ सम्झौता भएको हो। त्यो सम्झौता हुँदाखेरि बालेनजीसँग सम्झौता भएपछि उहाँले आफ्नो तर्फबाट को को हो भनेर नाम पठाउनु भयो, त्यो अनुरूपले हामीले यहाँ अनुमोदन गऱ्यौँ। अब सँगै उहाँले चाहिँ उज्यालो नेपाल पार्टीबाट पनि हाम्रो तर्फबाट को को हो भनेर नाम पठाउनु भएको भए त्यही दिन अनुमोदन हुन्थ्यो। उहाँले नाम पठाउनु भएन, उहाँले त्यो नाम पठाएको मध्ये होइन अब यति यो थप गरौँ न भनेर भन्न थाल्नुभयो। त्यसपछिबाट फेरि बैठक बसियो, फेरि चाहिँ त्यो सहमतिमा पनि पूरक सहमति गर्नुपर्ने स्थिति बन्यो र ल ठिकै छ नि त यो पनि भनेर अगाडि बढ्यो। भोलि फेरि उहाँले नाम पठाउनु भएन, नयाँ नाम थपेर पठाउनु भयो अथवा थप नाम थपेर पठाउनु भयो। त्यस्तो भएपछि त पक्कै पनि समायोजन गर्न गाह्रै हुन्छ। अब यो प्रक्रिया
उहाँभन्दा माथि नै राख्ने थियो बालेनजीलाई चाहिँ त्यो त्यस्तो थियो, बालनजीलाई चाहिँ रविजी पछिको दोस्रो नेता मान्ने थियो कि कुलमानजीलाई चाहिँ होला नि त, रविजी पछिको दोस्रो नेता त सम्भवतः कुलमानजीलाई राख्ने कुरा थियो होला, तर बालनजीलाई राखियो, त्यसमा पनि उहाँको
के अब यस्तो हेर्नुहोस् है, अब हाम्रो यथास्थितिमा मूल घरमा है राष्ट्रिय स्वतन्त्र पार्टीको मूल हाम्रो उपसभापतिहरूमा दुईजना उपसभापतिहरू हुनुहुन्छ। अब यस पछाडि उपसभापतिज्यूहरू आउँदै गर्दाखेरि उहाँहरूको वरीयता क्रम पक्कै पनि हैन कसरी समायोजन गर्ने भन्ने विषय त छलफलकै विषय हो। अब म एक नम्बरमै हुनुपर्छ भनेर त्यसमा अब प्रस्तुत भइराख्ने अथवा कार्यवाहकै चाहिन्छ अथवा भनौँ न त्यो खालको किसिमले प्रस्ताव दिनैपछि फेरिसकेपछि त कुरो मिलेन नि। ल बालेन शाह र कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सम्झौता हुँदाखेरि को कहाँ बस्ने भनेर त्यो तिनजना बस्दा एकै दिन टुङ्गिएको विषय हो नि त। भोलिपल्ट फेरि त्यसको पूरक सहमति गर्नुपर्ने विषय त होइन, चित्त बुझेन भनेर फेरि लिएर आउनुपर्ने विषय त होइन। यति बुझ्नुहोस्, अब यो यदि तिनजनामा दुईजना एक ठाउँमा छन्, एकजना चित्त नबुझेको
व्यक्ति,
भनौँ न व्यक्ति अथवा पात्र जे संस्था जे भने पनि अब त्यो चित्त नबुझेको पात्रलाई असहमति भइराखेको थियो भन्ने कुरा सिधै बुझिन्छ नि, सिधा प्रष्ट आँखाले हेर्दाखेरि।
तर मान्छेले त तपाईँहरूलाई तीन पात्र मात्र होइन, त्रिदेव, त्रिशक्ति, त्रिमूर्ति भन्दै थिए होइन। एकाएक एकजना देव बाहिर गए, त्यो देव बाहिर जाँदै गर्दाखेरि त अब फेरि कतिपयले के भनिरहेको छन् भने रास्वपाका समर्थकहरू यतिसम्म भए कि त्यो देव आजको दिनमा दानवको रूपमा परिणत भयो, दानवीकरण गरिँदैछ। त्यो चाहिँ किन गरेको होला?
त्यस्तो केही छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन पनि आफैमा एकदमै धेरै सङ्गठन झाँगिएर गएको छैन। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भनेको आम नेपाली जनताले समर्थन गरेको कारणले पार्टी ठुलो देखिएको, साङ्गठनिक हिसाबले हामी त्यति ठुलो पनि भइसकेका छैनौँ। आज नेपाली जनताले हरेक विषयको घटनाक्रमहरूको मूल्याङ्कन आफ्नो हिसाबले गर्नुहुन्छ। समाचारहरूमा तथ्य आउँछन्, तपाईँहरूका इन्टरभ्यूहरूबाट कसले कस्तो बोल्दो रहेछ, कसले के विचार राख्दो रहेछ भन्ने कुरा अभिव्यक्त हुन्छन् र तिनलाई नेपाली जनताले आफ्नो हिसाबले मूल्याङ्कन गर्नुहुन्छ।
यसले प्रभाव पर्छ कि पर्दैन तपाईँको चुनावमा र कुलमानजी बाहिर जाँदै गर्दा?
अब नेपाली जनताले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा हामीले हेर्न बाँकी छ। यद्यपि उहाँहरूलाई पनि शुभकामना छ, एउटा पार्टी बोकेर आउनु भएको छ, उहाँहरूसँग पनि एउटा टिम छ, उहाँहरूको पनि केही एजेन्डाहरू होलान्, आफ्ना भिजनहरू होलान्, उहाँहरूले पनि राम्रै गर्नुहोला। अब हामीसँग
उहाँले भन्नुभएको छ म देखाइदिन्छु नेपाल कस्तो हुन्छ, एकचोटि मलाई पत्याइदिनुहोस्।
होइन, ठिकै छ त्यो, हामी एकदम उहाँहरूले पनि राम्रो गर्नुहुँदा राम्रै हुन्छ।
रास्वपा भर्सेस उज्यालो पार्टी हुने भयो यसपटक।
होइन, त्यस्तो होइन। अहिले अब अहिलेको परिस्थितिमा चाहिँ मूलधारमा रहिरहेका राष्ट्रिय दलहरू र पहिला यथास्थितिमा रहेका दलहरू उहाँहरूले विगतमा गरेका अभ्यासहरूप्रति असन्तुष्ट भएर नेपाली जनताले निकास खोज्न चाहिरहनु भएको छ। निकासको लागि काम गर्ने हो, देश विकासको लागि काम गर्ने हो। अब चाहिँ हामीले एजेन्डामा काम गर्नुपर्छ। अब हाम्रो एजेन्डा चाहिँ शिक्षाको क्षेत्रमा के हो, स्वास्थ्यको क्षेत्रमा के हो, हाम्रो नीतिहरू मिल्नुपर्छ। दलहरूको चाहिँ माथि पुरानो दलहरूको प्रवृत्ति चाहिँ कस्तो भने माथि टाउको मिलेपछि भुइँसम्म मिल्यो भन्ने जस्तो हुन्थ्यो। अब हाम्रो चाहिँ त्यो किसिमको हुनु हुँदैन। हामीले एजेन्डामा छलफल गरेर त्यो एजेन्डाबाट अगाडि बढ्नुपर्छ। अहिलेको सहमति लगभग त्यस्तै किसिमको सहमति थियो।
खैर जेसुकै होस्, यो सहमति कसले टुक्र्यायो? रास्वपाले यो खारेज गरेको हो कि कुलमानजीबाट भएको हो, के हो?
अब परिस्थिति त्यस्तै देखियो, हेर्नुहोस् न, यो परिस्थितिले टुक्रायो भन्नुपर्छ। मैले भने हरेक दिन नयाँ नयाँ प्रस्ताव आउन थालेपछि त अब हामी यत्रो धेरै काम गर्न खोजिरहेका छौँ, यति धेरै जिम्मेवारीहरू छ, त्यो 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 मूल्याङ्कन गर्नुहुन्छ।
त्यही त, दोष कसले बोक्ने भन्ने कुरा हो यो।
यसमा मैले यो अथवा त्यो भनेर भनिरहनै परेन नि।
जनतालाई दोष दिने। अब
होइन, जनतालाई दोष दिने भने होइन, मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ, कसले के भनेको छ, कसले के पोजिसन बोकेको छ, हिजो के भनेको थियो, कस्तो व्यवहार देखाइराखेको छ, सबै कुरा जनताले गर्नुहुन्छ।
अन्तिमतिर तपाईँको अब के छ, तपाईँको तयारी चाहिँ कस्तो छ? तपाईँ पनि उठ्दै हुनुहुन्छ, अब जुन क्षेत्रबाट उठे पनि हामीलाई शुभकामना छ। खै के छ तयारी तपाईँको?
अहिले अब हाम्रो उम्मेदवार छनौट समितिको कामहरू भइराखेको छ। आजबाट हामीले देशव्यापी रूपमा हाम्रा उम्मेदवारहरूले आकाङ्क्षा व्यक्त गर्नुभएको थियो, उहाँहरूको लिस्टहरू प्राप्त भइसकेको छ। आज हाम्रो कार्यविधिहरू पनि हामीले बनाइसकेका छौँ। भोलिबाट हामी नियमित रूपमा चाहिँ उम्मेदवार छनौटको लागि हामी काम गर्न थाल्छौँ, किनभने देशव्यापी रूपमा 165, त्यसमा पनि आकाङ्क्षीहरू धेरै ठाउँमा धेरैजना हुनुहुन्छ। उहाँहरूको प्रोफाइलिङहरू सबै हामीले फिल्टर गरेर अगाडि बढाउनु पर्नेछ, कति ठाउँमा सहमति खोज्नुपर्ने होला। यो काममै व्यस्त छु। अब 6 गते उम्मेदवारी दिने अन्तिम दिन हो, त्यो 6 गतेभन्दा अगाडि नै हामीले पनि काम सकाएर आफ्नो आफ्नो निर्वाचन क्षेत्रको लागि हामी दौडिनुपर्छ। त्यही भएर अब एक हप्ता जस्तो सायद अब यिनै कुराहरूमा अलमल हुन्छ। अब
तपाईँ धेरै रुचाइएको नेत्री है, सबैले चाहन्छन् तपाईँ सदनमा आउनुहोस् भनेर होइन, तपाईँको समर्थक शुभचिन्तक। तपाईँलाई के लाग्छ, जहाँबाट उठे पनि तपाईँ आउन सम्भव छ?
सदनमा?
मलाई अब मेरो काम हेरेर नेपाली जनताले माया गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
विश्वास छ, आत्मविश्वास।
मैले जति काम गरेँ इमान्दार हिसाबले काम गरेको छु, पारदर्शी हिसाबले काम गरेको छु। मैले काम गरेका कुराहरू संसदमा यस्तो विषय उठाएँ, हाम्रो चाहिँ संशोधनहरू यस्ता यस्ता विषयहरू संशोधन हालेँ, मैले यी यी कामहरू गरेँ भनेर सबै कुराहरू पारदर्शी हिसाबले मैले राख्ने गरेको थिएँ। हिजोको दिनमा संविधानले जे सांसदलाई म्यान्डेट दिएको त्यो म्यान्डेट चाहिँ इमान्दारीपूर्वक मैले निर्वाह गरेको छु। अरू बाँकी नेपाली जनताले मूल्याङ्कन गर्नुहुन्छ।
रविजीले तपाईँलाई के प्रस्ताव गर्नुभएको छ? किनकि स्वर्णिमजीलाई अब अर्थमन्त्रीको रूपमा उहाँले चित्रण गरिसक्नु भएको छ, बजेट लेख्दै गर्नुहोस् तपाईँ भन्नुभएको छ। यता बालेनजीलाई प्रधानमन्त्री भइ नै हाल्यो, तपाईँलाई के छ? कानुनको ज्ञाता हुनुहुन्छ, कानुन मन्त्रीको लागि केही भन्नुभएको छ?
अहिले त्यस्तो केही छलफल भएको छैन। भोलि संसदीय दलमा हामी छलफल गर्छौँ नि।
यही भइरहेछ अरे त आजभोलि रविजीले एकदम पूर्व तयारी गर्दै हुनुहुन्छ, सम्भवतः सविता गौतमलाई चाहिँ कानुन मन्त्री बनाउने चर्चा छ अरे भन्ने छ,
होइन, त्यस्तो अहिले केही छलफल छैन। त्यो आकस्मिक हिसाबमा आएका कुराहरू हुन्। पक्कै पनि अब हाम्रो पार्टीबाट स्वाभाविक हिसाबमा अर्थतन्त्रको सवालमा विज्ञ व्यक्ति भनेको हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्ले नै हुनुहुन्छ। त्यो हिसाबले स्वाभाविक हाम्रो सरकार बन्दाखेरि उहाँ हाम्रो अर्थमन्त्री हो, यसमा दुई मात्रै भएन होइन।
त्यसमा नो डाउट।
अब त्यस्तै अब अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन, हुन सक्ला तर नहुन पनि सक्ला, अब जे पनि हुन सक्ला।
कानुनमा पनि त तपाईँ हुनुहुन्छ नि, कोही छ र अरू?
जे कुरामा हाम्रो अरूले दाबी गर्न सक्ने स्थिति हुँदैन अथवा त्यो स्वाभाविक देखिन्छ, त्यो त्यही तरिकाले अगाडि बढ्छ। अरू विषयमा हामी सरसल्लाह गरिहाल्छौँ नि।
रास्वपाले मन्त्रीमण्डल पूर्व निर्धारण गरेरै जाने रे के चुनावमा?
हुन सक्छ त्यो पनि, पहिला उम्मेदवारहरू हामी तय गरिसकौँ त्यसपछि हुन सक्छ नि। ल हस्,
के भन्न चाहनुहुन्छ आम दर्शकलाई, खासमा तपाईँको मतदातालाई, शुभचिन्तकलाई?
अहिलेको परिस्थिति निर्वाचनमय भइराखेको छ। अब देशव्यापी रूपमा धेरै युवा शक्तिहरू पनि निर्वाचनमा सक्रिय भएर लाग्नु भएको छ। आफूले भोट हाल्ने मान्छे कुन जिम्मेवारीको लागि जान चाहनु भएको छ, कुन जिम्मेवारीको लागि निर्वाचित भएर जानुपर्नेछ र निर्वाचित भएपछि त्यो पदमा त्यो पदले मागेको मर्यादा र त्यो पदले मागेको काम गर्न सक्ने उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तय गरेर यहाँहरूले भोट हाल्नुहोस्। त्यति हुँदाखेरि मजाले हाम्रो देश बन्छ, हाम्रै पालामा बन्छ। हामी हरेक वर्ष निर्वाचनमा राम्रो प्रतिनिधिहरू छानिन्छन् अनि देश बन्छ भन्ने अपेक्षा गर्छौँ। तर हामीले अपेक्षा गरेको जस्तो 5-5 वर्षमा भनौँ न, अब अस्तिको निर्वाचनमा पनि हामी 21 जना मात्रै हामी संसदमा गयौँ। अब हामीले चाहेको थियौँ धेरै कायापलट परिवर्तन गरौँ भनेर, तर संसदमा हाम्रो सङ्ख्या पुगेन। हामी 21 जना आवाज उठाउन चाहिँ सफल भयौँ, तर हामीले त्यो उठाएको आवाजलाई निर्णयसम्म पुर्याउन सकेनौँ, किनभने हामीसँग सङ्ख्या थिएन। यसपटक हामी सङ्ख्याको लडाइँ गर्दैछौँ, हामीलाई सङ्ख्या पनि दिनुहोस्, त्यही इमानलाई कायम राखेर गर्छौँ भन्दैछौँ।
कति कति दिने?
151 हामीले हाम्रो उपसभापतिले बोलिसक्नु भएको छ। म त 165 निर्वाचन क्षेत्र प्रत्यक्ष 110 समानुपातिक 275मा चाहिँ तपाईँको 221 जना, 21को बदलामा 221 हुँदा अझ राम्रो, दुइटै मिलाएर गर्दाखेरि अब त्यो एकदम महत्त्वाकांक्षी हुन्छ भने कम्तीमा 151 सिट चाहिँ हामीले टार्गेट मिट गर्नुपर्ने गरेर जानुपर्नेछ।
221 सिट
यहाँहरूले एकदम स्पष्ट रूपमा राम्रा उम्मेदवारहरूलाई छनौट गरेर पठाउनुहोस् जसले नीति निर्माणमा काम गर्न सक्छन्। यो कानुन बनाउने थलो हो, कानुन बनाउने थलोमा चाहिँ राम्रा अध्ययन गरेर त्यसमा चाहिँ कानुनहरू दीर्घकालीन रूपमा अबको 50 वर्ष, 60 वर्ष, 80 वर्षलाई पुग्ने किसिमको कानुनहरू निर्माण गर्न सक्ने दीर्घकालीन सोच भएको व्यक्तिहरूलाई चाहिँ जिताएर पठाउनुपर्छ। हामी अब त्यही प्रकृतिको उम्मेदवार दिन्छौँ, बाँकी जिम्मा जनताको हातमा छ।
जनता जनार्दनको।
हस्, धन्यवाद।
हस्, धन्यवाद। Thank you so much Sabitaji.
हस् हस् हस्, thank you. भयो।
एकदम।